नमस्कार, समाचार र मनोरञ्जन एकसाथ यो हो हिमालय टेलिभिजन। म कमला श्रेष्ठ। साँझ 6 बजेको हिमालय समाचारमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। रानीबारी हत्याकाण्डको रहस्य 12 वर्षपछि खुल्यो। इन्जिनियर दम्पति हत्यामा संलग्न दुईजना पक्राउ। शेयर विवादका कारण माथिल्लो तामाकोशी आयोजनाको काम ठप्प। कर्मचारी र स्थानीयवासी एकसाथ आन्दोलनमा। रसुवामा निर्माणाधीन सान्जेन जलविद्युत आयोजनाको निर्माण कार्य 24 घण्टा सञ्चालन हुने। सुनसरीको धरानमा हतियार र विस्फोटक पदार्थसहित 4 जना पक्राउ। सुराखीका आधारमा पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। र आयरल्याण्डलाई 7 विकेटले पराजित गर्दै पाकिस्तान विश्वकप क्रिकेटको क्वार्टर फाइनलमा युएईलाई 6 विकेटले हराएको वेस्ट इन्डिज पनि प्रतियोगिताको दोस्रो चरणमा। अब समाचार विस्तारमा। 12 वर्ष अघिको रानीबारी हत्याकाण्डमा संलग्न रहेको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। 2059 साल असार 31 गते इन्जिनियर दम्पति हेमन्त श्रेष्ठ र अञ्जली श्रेष्ठको हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा दोलखाका मनराज गुरुङ र रामेछापका प्रमेश चौहान रहेका छन्। काठमाडौँको रानीबारीमा भएको उक्त घटनाको रहस्य लामो समयसम्म सार्वजनिक भएको थिएन। पक्राउ परेका दुई अभियुक्तलाई आज पत्रकार सम्मेलन गरी सीआईबीले सार्वजनिक गरेको छ। काठमाडौँको फोहोर 3 दिनदेखि उठेको छैन। काठमाडौँका सडक, चोक र गल्लीमा फोहोर थुप्रिएको छ। नुवाकोटको ओखरपौवावासीले फोहोर बोक्ने महानगरपालिकाका सवारी साधन जलाएको विरोधमा महानगरपालिकाका कर्मचारीले फोहोर उठाउन छाडेका हुन्। गत बुधबार फोहोर बोक्ने एक सवारी साधनको ठक्करबाट ओखरपौवामा एक बालकको मृत्यु भएको विरोधमा ओखरपौवावासीले महानगरपालिकाका केही सवारी साधन तोडफोड गरेका थिए। त्यसैको विरोधमा कर्मचारीहरूले फोहोर उठाउन छाडेका हुन्। 456 मेगावाट क्षमताको निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजना शेयर विवादको चपेटामा परेको छ। शेयर पाउनुपर्ने भन्दै झण्डै 850 मजदूर आन्दोलनमा उत्रिएपछि आयोजनाको निर्माण कार्य नै प्रभावित भएको छ। आयोजनाबाट प्रत्यक्ष रूपमा प्रभावित गाविसलाई दिइने भनिएको शेयर सुनिश्चितताको माग गर्दै स्थानीयवासीले समेत आन्दोलनको चेतावनी दिएपछि थप अन्यलता सिर्जना भएको छ।
झण्डै 41 अर्ब स्वदेशी लगानीमा दोलखा जिल्लाको लामाबगरमा निर्माणाधीन माथिल्लो तामाकोशी आयोजना राष्ट्रिय गौरवको आयोजनामा समावेश छ। विक्रम सम्वत 2073 सालभित्रै निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको आयोजनाको हालसम्म 72% निर्माण कार्य पूरा भइसकेको बताइएको छ। तर निर्माण अन्तिम चरणमा पुग्दै गर्दा बन्द हडताल जस्ता आन्दोलनका कारण आयोजनाको निर्माण कार्य यति बेला ठप्प भएको छ। पछिल्लो समय यो आयोजना शेयर विवादमा फसेको छ। आयोजनाले लगानीकर्ता, कम्पनीका कर्मचारी, सञ्चयकोषका सञ्चयकर्ता, विद्युत प्राधिकरणका कर्मचारी, दोलखा जिल्लावासी र सर्वसाधारणका लागि शेयरको व्यवस्था गरेको छ। तर झण्डै 500 कित्ताका दरले आफूहरूले पनि शेयर पाउनुपर्ने माग राख्दै 850 मजदूर आन्दोलनमा उत्रिएपछि आयोजनाको बाँध स्थल, सुरुङ मार्ग तथा पावर हाउसको कार्य ठप्प भएको आयोजनाले जनाएको छ। अर्कोतिर वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनमा उल्लेख भए बमोजिम प्रभावित गाउँ विकास समितिका बासिन्दालाई शेयरमा विशेष सुविधा माग गर्दै स्थानीय वासी समेत आन्दोलनमा उत्रिएका छन्।
जनताको पैसा सुनिश्चित हुने ढंगले तपाईँको चाहिँ जानका लागि हामी आग्रह गर्न चाहन्छौँ। त्यति गर्दा नि अटेर गर्यो भने जनताले अब आन्दोलनको स्वरूप भनेको त अब कुनै नापे जस्तो कुनै तौली जस्तो हुन्न, त्यतिखेरको स्थिति त्यतिखेर हुन्छ।
आन्दोलित स्थानीयवासीले आयोजना स्थलमा कुनै पनि सवारी साधन प्रवेश गर्न दिएका छैनन्। नेपालमा विद्युतको चर्को अभाव छ, तर निर्माणाधीन अवस्थामा रहेका आयोजनामा देखिएका यस्ता समस्याले ऊर्जा अभावको समस्यालाई थप चर्काउँदै लैजाने देखिएको छ। आनन्द अधिकारी, हिमालय टेलिभिजन, काठमाडौँ।
रसुवाको चिलिमेमा निर्माणाधीन सान्जेन जलविद्युत आयोजनाको निर्माण कार्य अब 24 घण्टा सञ्चालन हुने भएको छ। विगतमा पटक पटक अवरोध भोगेको सान्जेन जलविद्युत आयोजनाले निर्माण कार्य अब 12 घण्टाबाट बढाई 24 घण्टा सञ्चालनमा ल्याउने भएको हो। 14.8 मेगावटको अप्पर सान्जेन तथा 42.5 मेगावटको सान्जेन गरी 57.3 मेगावट क्षमताका यी दुवै आयोजनाको निर्माण कार्य निर्धारित मितिमा नसकिने देखिएपछि निर्माण कार्य 24 घण्टा सञ्चालन गर्न लागि आयोजना प्रमुख गिरिराज अधिकारीले जानकारी दिनुभयो। कर्मचारी सञ्चय कोषको 50% र प्रवर्धकहरूबाट 50% ऋण सहयोग संकलन गरी करिब 7 अर्ब 30 करोड़को लागतमा दुवै आयोजनाको एकसाथ निर्माण थालिएको हो। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। व्यवस्थापिका संसदको लेखा समितिमा चीनसँग नयाँ जहाज खरिदका क्रममा 1 अर्ब 13 करोड़ रूपियाँ भ्रष्टाचार हुन लागेको भन्दै यस विषयमा तत्काल छानबिन गर्नुपर्ने आवाज उठेको छ। आज बसेको समितिको बैठकमा सभासदहरूले बजार मूल्य भन्दा बढी रकममा जहाज खरिद गरेर 1 अर्ब 12 करोड़ 80 लाख रूपियाँ भ्रष्टाचार गर्न खोजिएको भन्दै तत्काल छानबिन गर्नुपर्ने आवाज उठाएका हुन्। जहाज खरिद सम्बन्धी सम्झौतामा बजार मूल्य भन्दा बढी उल्लेख गरिएको सभासदहरूको दावी छ। निगमले 3 अर्ब 72 करोड़ 80 लाख रूपियाँ ऋण र 2 अर्ब 94 करोड़ 30 लाख रूपियाँ अनुदान 6वटा जहाज खरिद गर्ने सम्झौता गरे अनुसार अनुदानका 2वटा जहाज नेपाल भित्राइसकेको छ। नेपाल वायुसेवा निगमका महाप्रबन्धक मदन खरेलले राजीनामा दिनुभएको छ। 2 वर्ष अघि खुला प्रतिस्पर्धाबाट निगमको महाप्रबन्धकमा नियुक्त हुनुभएका खरेलले आज पर्यटन मन्त्रालयमा राजीनामा पत्र दर्ता गराउनु भएको हो। खरेलको कार्यकालमा निगमको लागि नयाँ एयरबस खरिद भएको थियो। खरेलले सन् 1994मा निगमको बोइङ उडानका लागि चीन र युएईको दुबईमा नेपालको प्रतिनिधिका रूपमा पनि काम गर्नुभएको थियो। इलाका प्रहरी कार्यालय धरानले ठूलो मात्रामा विस्फोटक पदार्थ र हतियार सहित 4 जनालाई पक्राउ गरेको छ। प्रहरीको टोलीले आज बिहान धरान 17 स्थित भगवती राईको डेराबाट विभिन्न हतियार तथा विस्फोटक पदार्थ सहित 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सन्तोष राई, उद्यम राई, हेमन्त राई र बसन्त राई रहेका छन्। प्रहरीले उनीहरूको साथबाट जिलेटिन लोला 12 थान, इलेक्ट्रिक डेटोनेटर 23 थान, 2वटा खुँडा र एउटा चक्कु बरामद गरेको छ। सुराकीको आधारमा गरिएको खोज तलासका क्रममा उनीहरूलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालयका प्रमुख डीएसपी सुदन कुमार सिजापतिले जानकारी दिनुभयो। समाचार अझै जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। साताको पहिलो दिन सुन तथा चाँदीको भाव उकालो लागेको छ। अघिल्लो कारोबारमा प्रति तोला 50,300 रुपैयाँ कायम रहेको छापावाल सुन आज 200 रुपैयाँले बढेर 50,500 रुपैयाँ कायम भएको छ। त्यस्तै तेजाबी सुनमा पनि प्रति तोला 200 रुपैयाँले वृद्धि भई 50,250 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज चाँदीको भावमा पनि सामान्य वृद्धि भएको छ। अघिल्लो कारोबारमा प्रति तोला 574 रुपैयाँ कायम रहेको चाँदी प्रति तोला 5 रुपैयाँले बढेर 579 रुपैयाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य 1158.95 डलर तथा चाँदीको मूल्य 15.62 डलर कायम रहेको छ। अब खेलकुद समाचार।
विश्वकप क्रिकेटको समूह चरणको अन्तिम खेलमा आयरल्याण्डलाई पराजित गर्दै पाकिस्तान क्वार्टर फाइनलमा प्रवेश गरेको छ। एडिलेड ओभलमा आयरल्याण्डले दिएको 238 रनको चुनौती 3 विकेटको क्षतिमा 23 बल बाँकी छँदै पूरा गरेर पाकिस्तानले दोस्रो चरणको यात्रा तय गरेको हो। पहिले ब्याटिङ गरेको आयरल्याण्डले निर्धारित 50 ओभरको खेलमा सबै विकेट गुमाउँदै 237 रन बनाएको थियो। ओपनर पल स्टिलिङलाई 3 रनमै गुमाएको आयरल्याण्डका 9 जना ब्याट्सम्यानले व्यक्तिगत 20 रन पनि जोड्न सकेनन्। आयरल्याण्डको इनिङ कप्तान विलियम पोर्टरफिल्ड एक्लैले सम्हाले। उनले 131 बल खेल्दै 107 रन जोडे। 238 रनको पाकिस्तानले ओनर सरफराज अहमदको शतकको सहयोगमा 3 विकेटको क्षतिमा पूरा गर्यो। उनी जारी विश्वकपमा शतक बनाउने पहिलो पाकिस्तानी ब्याट्सम्यान पनि बनेका छन्। उनले अहमद सहजादसँग पहिलो विकेटका लागि 120 रनको साझेदारी गरेका थिए। अब मौसम। आज देशको पश्चिमी क्षेत्रमा आंशिक बदली तथा बाँकी क्षेत्रमा भने मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 देखि 24 डिग्री सेल्सियस बीच रह्यो। आज बिहान सूर्योदय 6 बजेर 14 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 12 मिनटमा भएको छ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। रानीबारी हत्याकाण्डको रहस्य 12 वर्षपछि खुल्यो। इन्जिनियर दम्पति हत्यामा संलग्न 2 जना पक्राउ। सेयर विवादका कारण माथिल्लो तामाकोशी आयोजनाको काम ठप्प। कर्मचारी र स्थानीयवासी एकसाथ आन्दोलनमा। रसुवामा निर्माणाधीन सान्जन जलविद्युत आयोजनाको निर्माण कार्य 24 घण्टा सञ्चालन हुने। सुनसरीको धरानमा हतियार र विस्फोटक पदार्थसहित 4 जना पक्राउ। सुराखीका आधारमा पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। र आयरल्याण्डलाई 7 विकेटले पराजित गर्दै पाकिस्तान विश्वकप क्रिकेटको क्वार्टर फाइनलमा युएईलाई 6 विकेटले हराएको वेस्ट इन्डिज पनि प्रतियोगिताको दोस्रो चरणमा। साँझ 6 बजेको हिमालय समाचार सकियो। हिमालय टेलिभिजन स्याटेलाइट मार्फत विश्वभर प्रत्यक्ष र हाम्रो वेबसाइट himalayatv.com मा पनि हेर्न सक्नुहुनेछ। नमस्ते।